हामी मिलेरै जानुपर्छ। यदि देशका लागि, जनताका लागि, डेलिभरको लागि र डेभलपमेन्टको लागि काम गर्न खोजेको राजनीतिक दल खोलेको हो भने हामी मिलेर जानुपर्छ। तपाईँहरू 30 डिग्री निहुरिनुहोस्, हामी 70 डिग्री निहुरन तयार छौँ, तर मिलेर जाउँ। जनताले हामीसँग अपेक्षा गरेको छ, त्यस कारणले सबैसँग चाहिँ हामी त्यतिसम्म लचकता अपनाउन सक्छौँ जति बेलासम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी भाँचिएर अरूलाई काँध बोक्न सक्दैनौँ। राजसभा स्थापनाभन्दा अगाडि कुलमानजीसँग 4 घन्टा बसेको थिएँ अनि हामी सँगै पार्टी खोलौँ न, लिडरसिप एकदम मिलेर जाउँ भनेको थिएँ। त्यस कारणले कुलमानजीसँग मेरो सम्बन्ध आज पनि प्रगाढ छ। त्यस कारणले हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यस्तो एउटा पार्टी हो जसले चाहिँ सबैलाई समेटेर लिएर जानुपर्छ। यो हाम्रो जिम्मेवारी पनि हो, हाम्रो कर्तव्य पनि हो। पार्टी सभापतिज्यूको निर्देशन पनि यही नै छ। राम्रा साथीहरू, नयाँ शक्तिहरू, नयाँ अभियन्ताहरू सबैजना मिलेर जाउँ। 21 नम्बरले काम गरेन साथी हो, 138 नम्बरभन्दा बढी चाहियो। त्यस कारणले त्यो 31 महिनासम्म हामीले हेऱ्यौँ, सदनमा हामीले कोसिस गऱ्यौँ, त्यसले सकिएन भन्ने कुरा प्रमाणित भयो।
कारागारबाटै आउनु भएको छ रविज्यूलाई भेटेर। अब हिजो बालेन शाहहरू आइरहँदाखेरि अहिले धेरै अरू नै रवि लामिछाने बालेन शाहहरू जन्मिरहँदाखेरि उहाँले के भनिरहनु भएको छ? भित्र हुनुहुन्छ यद्यपि बाहिरको त्यो अपडेट त निरन्तर गरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ उहाँ?
होइन, पुराना दलहरूलाई लामो समयहरूले नेपाली जनताले होइन, मतदाताले लामो समय हेर्नुभयो, त्यस कारणले त्यसबाट उपलब्धि भएन, डेलिभरी भएन, डेभलपमेन्ट भएन। त्यस कारणले नयाँ शक्तिहरू चाहिन्छ भनेर हामी उदाएको हो। त्यस कारणले अहिले जति पनि जेनजीको आन्दोलन पछाडि जुन अरू दलहरू खुल्ने क्रम जारी छ, यो चाहिँ उहाँहरूसँग हामी समन्वय गरेर मिलेर सहकार्य गरेर जान सकियो भने ती पुराना दलहरू जसले डेलिभरी गर्न सकेन, जसले जनताका लागि काम गर्न सकेन, यिनीहरूको विरुद्धमा चाहिँ नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्ने विषयमा हामी पनि पार्टी सभापतिज्यू पनि एउटै मतमा छौँ। हामी
जस्तो यहाँले हिजो मात्रै भन्नुभएको रहेछ, जति झुक्न सकिन्छ त्यति झुक्ने हो, त्यो भाँचिँदासम्म झुक्ने होइन भनिरहँदा कुलमानजीको विषयलाई लिएर पनि अब यो सहमतिका कुरा पनि आइरहँदा, तर अब एकाएक अब नहुने अन्तिम टुङ्गो भन्ने आइरहँदा बाहिर समाचार के भयो? अन्तिम कुलमानजीसँगको एकता, समझदारी, सहकार्यको विषय किन यो यसले लिन सकेन मूर्त रूप?
तत्कालीन समयमा कुलमानजी कर्मचारी हुनुहुन्थ्यो, त्यस कारणले सबैले सहयोग गरेर जनताको।